डोजर लाउने दिने अलिक
कुरो राख्नु खोज्छु काटिहाल्छ राईले। त्यो पारिपट्टिको जाली झन् त्यति लामो लामो कसले सोधेर लायो भन्दाखेरि त्यसलाई पनि मिलाउनु पर्छ मात्रै भन्नु।
यताका पनि केही कुरा त सुन्नु पर्छ।
प्रभात लामाले चाहिँ उनले कन्टिन्यू ओके गरेको होइन, अनि सङ्घीय सरकारबाट परेको यो बजेट हो। सेउती हेल्थ करिडोर भन्ने नाममा हामीले चाहिँ 20-25 फुटको बाटो बनाउने, त्यसबाट बचेको जग्गामा चाहिँ अब हेल्थ कोरिडोर भन्नाले हेल्थ पछि अब बुढाबुढीलाई बस्ने चौतारो, बगैँचा जस्तो र एक्सर्साइज गर्ने ठाउँहरू, जस्तै हामी बिपी कोइरालाको हस्पिटलदेखि माथितिर जुन त्यो छ नि, हो यस्तै शैलीमा बनाउने डिजाइनमा चाहिँ यो डिपिआर तयार भएको हो।
कति दूरी छ यो?
यसको 40, पहिलाको 50को अवधारणा थियो, तर पछिबाट यस्तै समस्या आउँछ भनेर हामीले अहिले 40मा चाहिँ कम्प्रोमाइज गरेर 40 फुटमा कम्प्रोमाइज गरेर अहिले 140 मिटरको छ, त्यसपछि पछि बढाउँदै लाने।
40 फुट, यसको यो लम्बाइ चाहिँ कति बन्दैछ यहाँदेखि तलसम्म? ए 40 मिटर। बजेट कति हो?
अब यो कोरिडोर हो, यो कोरिडोर हुँदै जाने हो त अन्तिमसम्म नै।
ए बजेट कतिको अहिले तपाईँहरूले सुरु गरेको?
अहिले 50 लाखको बजेट आएको हो,
50 लाखको बजेट। कुन मन्त्रालय?
यो सङ्घीय सरकारबाट आएको हो।
सङ्घीय सरकार कुन मन्त्रालय? भौतिक
भौतिक पूर्वाधार हो कि सिँचाइ कहाँबाट आएको हो हाम्रो चाहिँ।
कोही मन्त्रालयले? ए तपाईँको नाम?
मेरो कवि चन्द्र याक्खा, म यहाँ सामुदायिक टोल विकास समितिको अध्यक्ष पनि छु।
ए अध्यक्ष। यसको चाहिँ को अध्यक्ष छ? उपभोक्ता समिति होला यसको
यो उपभोक्ता समितिमा चाहिँ अब यहीँका बासिन्दा हामी नै छौँ, उपभोक्ता समितिहरू र अनुगमन।
संयोजक अध्यक्ष कोही हुनुहुन्छ नि?
हजुर, यहाँ वडाको प्रतिनिधिहरू पनि हुनुहुन्छ।
यो कहिलेदेखि काम सुरु गर्नुभएको?
यो 2-3 4-5 दिन भयो होला यो डोजर सुरु भएको थियो। यो जाली लाउने काम चाहिँ 2-3 दिन भएको थियो, तर एक्कासी अब हाम्रो मेयर साहब चाहिँ अब आएर एक्कासी रोकिदिनु भयो काम।
हजुर।
त्यो इन्जिनियर आएर चाहिँ के भनेको थियो उहाँहरूले, कसरी नाप्नु भएको थियो र हिजो?
अब इन्जिनियर त हाम्रो यो सङ्घीय सरकारबाट यो छुटिएको विनियोजित बजेटमा चाहिँ उता इटरीबाट पनि इन्जिनियर आउनु हुँदो रहेछ उहाँहरूकै तर्फबाट। र हामीले यो यस्तै समस्या आउँछ भनेर नै मैले नै यो टोल सुधार समितिबाटको प्रत्यक्ष अनुगमनमा चाहिँ यो कार्य गर्ने भनेर चाहिँ अगाडि बढेर चाहिँ मैले यो समस्या आउँछ भनेर पहिलादेखि नै सुरुदेखि नै मैले समन्वय गरेकै हो। वडा नम्बर 15 को वडा त यो 5 र 15 को सिमाना भएको कारणले गर्दाखेरि 15 को वडाध्यक्षलाई पनि उहाँहरूलाई पनि सहमति लिएको हो, हाम्रो 5 नम्बरको वडाध्यक्षलाई पनि सहमति लिएकै। त्यसै गरिकन यो वन क्षेत्र पनि 15 को वन क्षेत्र पनि पर्ने भएको कारणले वन सङ्घको अध्यक्ष यो बाँसघारा सामुदायिक वन अध्यक्षसँग पनि सहमति लिएर र यहाँ परको आम पल्लो भेग 15 र 5 को सम्पूर्ण जनसमुदायहरू जति पनि यहाँ बासिन्दाहरू छ उहाँहरूसँगको संयुक्त रूपमा सहमति भएर चाहिँ काम अगाडि बढेको। र मेयर साहबले सङ्घीय बजेट अथवा के के बजेट भन्नाले उहाँले जानकारी हुनुपर्छ भन्ने हामी उहाँको स्ट्याटसबाट देखेको कारणले गर्दाखेरि मैले उहाँलाई पनि यो काम सुरु हुनुभन्दा अगाडि ठेकेदारको पहिचान गरेर ठेकेदारलाई मैले नै हाम्रो धरान नगरपालिकाको मेयरलाई तपाईँले पहिला समन्वय गर्नुपर्छ भनेर पहिला उहाँलाई भेट गराएको पनि हो। उहाँ यो जुन त्यो करिडोर बन्छ भन्ने उहाँलाई थाहा थियो र थाहा हुँदा हुँदै उहाँले नै पठाएको इन्जिनियर प्रभात लामा, आधिकारिक व्यक्ति, धरान उपमहानगरपालिकाको इन्जिनियर प्रभात लामा दिन आएर उहाँले चाहिँ यो ठिक छ भनेर उहाँले गर्दै गर्दा पनि फेरि एक्कासी हिजो मेयरको अनुगमन भएर यो दबङ शैलीमा आएर काम ठप्प पारिदिनु भएको छ। अब यो कार्यलाई चाहिँ मेयरको मुखबाट सुनिन्छ, म विकास प्रेमी विकास प्रेमी भन्छ। म प्रश्न गर्न चाहन्छु, यो हाम्रो यो 5 नम्बरमा हामी पहिल्यैदेखि हेपिएको यो 5 नम्बर साबिक 5 कन्या गाविस हुँदाखेरि यो धरान 15 को साइड भनेको अलरेडी नगरपालिका मातहतमा थियो। यो नगरपालिका मातहतमा हुँदाखेरि यो अलरेडी बजेटहरू विनियोजित भइराखेको हुन्थ्यो। नगरपालिकाले धेरै यहाँ तपाईँ देख्न सक्नुहुन्छ। म पत्रकार साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने माथि के भन्छ हाम्रो सुरु सिरानदेखि बगरकोटदेखि तपाईँ हेर्दै आउनुहोस्, अनुगमन स्थलगत अनुगमन गर्दै आउनुहोस्। यो पारिपट्टिको यो हाम्रो जालीको अवस्था कस्तो सिस्टमेटिक र कुन तरिकाले लगाएको छ र वारिपट्टि 5 नम्बर साइड हेर्नुहोस् कति हामीलाई असर पारिराखेको छ। यो कुरो स्थलगत अनुगमन गर्न पनि म अनुरोध गर्दछु। र यो शैलीमा मेयरले यो रोकेको कारणले गर्दा हामी सम्पूर्ण 5 नम्बर वासी एकदम दुखी भएका छौँ। र यसको निराकरण चाहिँ अब मेयर साहबले नै गर्नुपर्छ। र यो जुन यो बन्द भएको छ, यहाँको जनताको आक्रोश छ। मेयर चाहिँ अब विकास प्रेमी भन्दै मुखले विकास प्रेमी भन्ने, तर अब विकासको कामको लागि चाहिँ आएर ठप्प गरिदिने कार्य भनेर यहाँको जनताहरू आक्रोशित भएका छ। यो आक्रोशित भिडलाई मेयर साहबले पनि पक्कै पनि सम्बोधन गरिदिनु हुनेछ। र उहाँले भन्नुहुन्छ, मेरो हिजो म बेलुका उहाँको सधैँ बस्ने ठाउँ ग्रिन टीमा हामी यहाँको जनप्रतिनिधि अध्यक्षज्यू र म आफै गएर पनि यसबारेमा लगभग 1 घन्टा जस्तो नै हामी कुरा गर्दा पनि उहाँको ढिट त्यही रह्यो। र त्यही रहेपछि मैले के भने
उहाँको भनाइ चाहिँ के थियो? उहाँको भनाइ चाहिँ
उहाँको भनाइ भनेको यो खोलाको बिचमा भयो, यसलाई चाहिँ 10-15 फिट यता सार्नुपर्छ भन्ने उहाँको गर्यो। अब यसो गर्दाखेरि अब ठेकेदारले चाहिँ के गर्छ भने उसले अलरेडी सामानहरू झारिसकेको हुन्छ, तारजाली अब कति अब यहाँ के अरे काम गर्ने मान्छेहरूको अब पारिश्रमिक होला, त्यो केही होला। र यो कार्य गर्नको लागि चाहिँ हामी सम्पूर्ण यहाँ 5 नम्बरको पनि जनप्रतिनिधि उहाँ जस्तै जनताले जिताएर पुगेको ठाउँमा उहाँहरूको पनि केही हक होला। त्यही भएको कारणले गर्दा 5 नम्बरको वडाध्यक्ष पनि यहाँ आउनुभएको छ। 15 नम्बर, त्यसै गरी 15 नम्बरकोलाई पनि हामीले समन्वय गरेर 15को वडाध्यक्ष आफैले नापेर यहाँ ठिक छ भनेर जानुभएको हो। यसलाई उहाँहरूले कसरी नकार्नुभयो त्यो मलाई थाहा भएन। र उहाँले नै फोन गरेको इन्जिनियर प्रभात लामा, उहाँले नै पठाउनु भएको प्रभात लामा आधिकारिक व्यक्ति हो हाम्रो नजरमा। अब उहाँले पत्याउनु भएन भने सबै उहाँले इन्जिनियर पनि उहाँले नै लिनुहुन्छ भने उहाँ इन्जिनियरसँग पनि ज्ञान छ भने यो नगरपालिकाको इन्जिनियर डिपार्टमेन्ट नै हटाइदिए भइगयो नि त। उहाँले नै पठाएको इन्जिनियरलाई 2 दिनसम्म उहाँले पहिलो पहिलो दिनमै सोध्नु पर्थ्यो जब काम सुरु भइराखेको छ। अनि 2 दिन पछाडि जब अनि आए पछाडि आएर एक्कासी रोक्ने, यो चाहिँ उहाँको शैली ठिक भएन।
के गुनासोहरू यहाँबाट त्यस्तो केही गएको र उहाँ आउनुभएको त्यस्तो केही हो कि उहाँ चाहिँ
सायद अब 15बाट कहीँ केही गुनासो गयो भन्ने चाहिँ मैले मेरो अनुमान चाहिँ हो है। अब उहाँको एकजनाको उहाँको उजुरीले गर्दा यहाँ सम्पूर्ण तल्लो देउरालीवासी सम्पूर्ण जनतालाई नै दुखी तुल्याउने काम चाहिँ उहाँले निर्णय गर्नुभएको छ। यो निर्णय तत्काल उहाँले सच्याउनुपर्छ। र उहाँले के भन्दै हुनुहुन्थ्यो भने हिजो 20 फुटको बाटो चाहिँ कायम, 20-25 फुटको बाटो कायम गरे पनि हुन्छ भन्छ। हाम्रो अवधारणा यो सेउती हेल्थ करिडोरको अवधारणा के छ भने हामीले 20-25 फुटको बाटो छोड्ने नै हो, तर 40 फुट के हो, पहिलाको 25को अवधारणा हो, तर समस्या अझै उता खोला जान्छ भनेर 50को थियो, तर 40मा हामीले सहमति कायम गरेर सबै नगर पनि त्यहाँ सम्मिलित छ, नगर पनि सहमतिमा आएर 40 फुटमा चाहिँ 25 फुटको बाटो जान्छ र बाँकी रहेको भागमा चाहिँ हेल्थ करिडोर, नामै सेउती हेल्थ करिडोर भनेको त्यहाँदेखि बाँकी रहेको त्यो बाँकी रहेको जग्गामा चाहिँ हामीले पछि गएर अब व्यायाम गर्ने, वृद्ध वृद्धाहरूलाई बस्ने आश्रम अनि फुलबारी जस्तो बनाउने एउटा अवधारणाले चाहिँ अगाडि बढाएको कार्य हो।
त्यसो त्यसलाई अलिकति यता सारेर यहाँबाट चाहिँ के बस्तीको जग्गा चाहिँ अलिकति काट्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो भन्ने कुरा पनि सुनिन्छ नि त।
हो बस्ती यो त बस्ती नै थियो नि त।
त्यो जग्गा चाहिँ स्थानीयले दिन नसक्ने हो अथवा चाहिँ त्यो गर्न नमिल्ने केही छ र के के हो तपाईँहरूको माग चाहिँ के हो?
यस्तो हो, माग भनेको हामीले जति पनि यो सीमाङ्कन गरिएको छ यताको बस्तीहरूलाई पनि हामीले सहमतिमा ल्याएर र पारिपट्टिकोहरूलाई पनि सहमतिमा ल्याएर हामी सहमतिमै अगाडि बढेको हो। सहमतिमा बढेपछि त्यो 40 फुटमा चाहिँ हामी यति गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढेको
खोला चाहिँ अलिक अतिक्रमण भयो भन्ने बुझाइ होला नि त मेयरको, अलिकति त्यस्तै पनि देखिँदो रहेछ।
हो। मेयर साहबले त्यो बुझ्नुभयो भने म उहाँलाई भन्न चाहन्छु, तपाईँ बगरकोटदेखि यहाँसम्म यहाँ जति पनि अहिले कार्य भइरहेको ठाउँसम्म तपाईँ स्थलगत अनुगमन गर्नुहोस्। यो पारिपट्टिबाट जति पनि स्पोर्ट के के भन्छ यसलाई, त्यो यो तेर्सो जाली लगाइएको छ। यो जाली भनेको वास्तवमा यो हामीलाई यता हाम्रो यो 5 नम्बर वाडालाई चाहिँ यो बगाउँदै ल्याएको जग्गा हो, किनभने हामीसँग पर्याप्त मात्रामा हाम्रो जाली लाउने क्षमता छैन। हामीलाई साबिक 5 कन्या हुँदाखेरि हामीसँग कुनै बजेट आउँथेन, हामी रातारात गरेर अब खोलाले बगाउँथ्यो, कति सङ्घर्षपूर्ण तरिकाले हामी जिएको। र अहिले कता कता दुःख गरेर यो 50 लाखको बजेट कता कताबाट ल्याइएको बजेटलाई पनि अहिले मेयरको यस्तो हरकतले गर्दाखेरि हामी चाहिँ एकदम दुखित भएका छौँ र यसलाई चाँडोभन्दा चाँडो निराकरण गर्नु।
अब के गर्नुहुन्छ? मेयर साहबले त रोक्नुभयो, अब तपाईँहरूको काम बन्द छ होइन, अब तपाईँहरू के गर्नुहुन्छ?
अब के गर्ने भने
मेयर साहबले दिनुहुन्न होला सायद, तपाईँहरू बस्नुभएछ हिजो, अब के हो विकल्प?
दिनुपर्छ, बाध्यता दिनुपर्छ, नदिएर कसरी हुन्छ?
अब हाम्रो के छ भने हामी मेयर साहबले भन्नुहुन्छ जनता नै सर्वै सर्वा भन्नुहुन्छ हो।
जनता नै सर्वैसर्वा हुन्छ। 5 नम्बरको स्थितिमा पनि हाम्रो यो 5 नम्बरको जनता नै सर्वैसर्वा हुन्छ र हामी जुन तरिकाले लागेको छ हामी त्यो लाउँछौँ। विकास निर्माणको काममा हामी अगाडि बढ्छौँ। र यो कुरो उहाँले यो के भन्छ, यो खोला चाहिँ मिचिएको छ भन्दै हुनुहुन्छ, यो मिचिएको छैन। यदि मिचिएको हो भने उहाँले नै फोन गरेर पठाएको, उहाँकै कर्मचारी इन्जिनियरले नै सही गर्ने, उहाँ नै सही छ भन्ने, तर उहाँ एक्कासी आएर चाहिँ उहाँ नै इन्जिनियर बनेर इन्जिनियर नै फेल खुवाएर चाहिँ यो ठिक भएन भन्नु यो कहाँसम्मको सत्य हो?
यो पुलको यो बेसमेन्ट छ नि यहाँको, योभन्दा यता तपाईँहरूको यो अगाडि छ कि यतै छ?
हजुर,
यो पुलको यो भाग छ नि जुन वल्लो छेउको, त्योभन्दा भित्र जस्तो लाग्यो, त्यही भएर रोक्नुभयो होला मेयर साहबले जस्तो लाग्यो।
त्यस्तो होइन। त्यो कस्तो भने उहाँले उताको हेर्नुभयो, मैले भने हिजो पनि भने तपाईँले पल्लो साइड 15 नम्बर साइडको हामीले पनि त्यस्तै तरिकाको तेर्सो जाली लाउन सक्थ्यौँ होला, तर हामी समन्वय गरेर हामीले तेर्सो लायौँ भने यो खोला कुद्ने भाग चाहिँ अब बन्द हुन्छ, घट्छ भनेको अवस्था चाहिँ हो।
यसो हेर्दा चाहिँ तपाईँहरूले खोलालाई चाहिँ निकै अब खुम्चाए जस्तो चाहिँ देखिन्छ होइन?
त्यो तपाईँले हेर्दाखेरि त्यस्तो देखिन्छ।
यहाँ लन्चिङ हुन्छ, यो रहन्छ यसको सिधा पानी उ त्यो होइन, उ त्यहाँ
यो चाहिँ पानी बग्छ,
यो माटो यता हाल्दैन पाइँदैन।
चाहिँ लन्चिङ पानी नै बग्ने खोलाकै भाग देख्दा चाहिँ त्यो ठुलो खालको देखिन्छ, तर त्यो होइन क्या। यहाँ त यस्तो खालको स्पोट जान्छ नि त।
पहिला यहाँ जग्गा निकालेको थियो नि त,
तपाईँहरूले त्यो मेयर साहबलाई दिएर
30 वर्षमा हामी बसेको यो खोला कसरी आउँछ कसरी बग्छ भन्ने कुरो उहाँ एउटा सम्मान।
जनताको मत जितेर
यो हाम्रो त 3-4 वर्ष अगाडिदेखिको अवधारणा हो। हामी हेल्थ कोरिडोर बनाउने, बुढापाकाहरूलाई चाहिँ यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ बनाउने
त्यो सबै मिडियामा आउँछ है तपाईँहरू त्यहाँ।
यो यतिको गर्दा चाहिँ हुन्छ है भनेर हामीले गरेको। हेर्नुहोस्, हाम्रो खुसीले पनि गरेको होइन। 15को अध्यक्ष, वनको अध्यक्ष पनि आउनु भएको थियो यहीँ सर्वे।
इन्जिनियरले चाहिँ यहीँ सर्वे गर्नुभयो।
यो चाहिँ पास गर्नुभयो।
जस्तो यो कार्य कहिलेदेखि सुरु थियो, कहिले रोकियो अनि किन रोकियो त्यो भन्ने?
यो 4 दिन यहाँ हेर्नु खन्ने काम भयो होइन, कि त्यति बेलै आएर विरोध गर्नु पर्थ्यो नि त। अहिले यो लगाउनु थालिसकेपछि किन विरोध गर्नु? नभए त्यति बेला मिलाइन्थ्यो होला, के गरिन्थ्यो होला, त्यो पनि त अप्सन थियो नि।
त्यतिखेर गरेको
त्यति बेलासम्म चाहिँ अनि के हेरिबस्नु, मिसिनै लाग्यो।
4 दिन कति मिसिनै लाग्यो नि यहाँ।
अनि अहिले यति काम भइसकेको छ, अहिले आएर यो रोक्नु चाहिँ अब कि त अब हामी सुकुम्बासीलाई बगाओस् नै मरोस् नै भन्ने चाहनुहुन्छ भएको छ भने भिन्दै कुरा हो। हामी पनि त यहाँ त नेपाली जनतै हो नि त, नेपाली नागरिकता छ हामीसँग पनि, हाम्रो पनि त उत्तिकै अधिकार त होला। तर यो चाहिँ उहाँको शैली राम्रो भएको छैन। अब उहाँले भने जस्तै जनता सर्वै सर्वे हो भने अब हामीले पनि त आन्दोलन सुरु गर्नु पर्ला। यहाँ त धरानमा त आधीभन्दा बढी त सुकुम्बासी नै छ।
अब
जस्तो सुन्नु, मेयर साहबले पटक पटक चाहिँ हामीलाई नसोधी, मलाई नसोधिकन हाम्रो योजनाहरू नगर्नु भन्ने कुराहरू गर्नुहुन्थ्यो,
यो चाहिँ साइड हो,
त्यो कुरा त
यो बारेमा
त्यो विषय
अध्यक्ष त्यो
परेकै रहेछ।
म यो बारेमा चाहिँ के भन्छु भने म यो यहाँ यो एरियाको सामुदायिक टोल विकासको अध्यक्ष भएको नाताले गर्दाखेरि र मेरो यो स्थानमा यो विकासको काम आएको कारणले गर्दाखेरि म नै पोहोर पनि यो बजेट यस्तै विवादको कारणले गर्दाखेरि 30 लाख बजेट फ्रिज भएर गएकै हो। यही ठाउँमा यस्तै विवादले गर्दाखेरि फ्रिज भइरहेको थियो र मैले त्यो टाइममा त्यति वास्ता गरिनँ, त्यस्तै त्यस्तै समस्याहरू आइपरेर मैले त्यो टाइममा वास्ता गरेको थिएन। अहिले चाहिँ आएर चाहिँ फेरि पनि यही ठाउँमा अब कता कताबाट बजेट जुटाउनु दाईहरूले र म यो टोल सुधार समितिबाट नै को समन्वयमा चाहिँ अगाडि बढाउन त आफ्नै टोल छिमेकमा आफ्नै ठाउँमा आएको बजेट भनेर म आफै अग्रसर भएर यहाँका बुद्धिजीवी सर्कल साथै यहाँका जननिर्वाचित हाम्रा वडाध्यक्ष 5 नम्बरका, त्यस्तै गरेर 15 नम्बरका वडाध्यक्ष, त्यस्तै गरेर यो वन क्षेत्र को भाग पनि अध्यक्ष के अरे यो वन क्षेत्र पर्ने भएको कारणले बाँसगढा सामुदायिक वनका अध्यक्षलाई समेत हामी राखेर एउटा समितिमा गएको प्रक्रिया हो। समितिमा सम्पूर्ण जन उपभोक्ता समिति लगायत सम्पूर्ण 15, 5 वन गरेर हामीले अगाडि बढाएको हो र अन्तिममा आएर हामीले ठेकेदार पहिचान गऱ्यौँ। यो बजेटको लागि ठेकेदार कसले पायो भन्दाखेरि इटरीको एकजना सुदर्शन भन्ने ठेकेदारज्यूले यहाँ पाउनुभएको रहेछ र उहाँलाई कन्ट्याक्ट गरेर मैले नै मेरै रोहबरमा भन्नाले मेरै अग्रसरमा उहाँ हाम्रा अग्रज दाईहरूलाई भनेर मेयर साहब, धरानको मेयर साहबले भन्नुभएको छ कुनै पनि सङ्घीय र प्रदेशको बजेटहरू आउँदाखेरि मलाई जानकारी हुनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि उहाँलाई मैले यो काम सुरु हुनुभन्दा अगाडि नै उहाँको सधैँ बस्ने स्थान ग्रिन टीमा नै उहाँलाई भेट्नुहोस् भनेर ठेकेदारलाई भेटाउने कार्य पनि भएको। उहाँलाई अलरेडी यो जानकारीमा आएको छ, यहाँ बन्दैछ भन्ने कुरो हो। अनि त्यस्तो भएको हुनाले अनि हामीले नगरपालिकाको इन्जिनियरलाई पनि खटाउने काम गऱ्यौँ। उहाँको नगरपालिकाको इन्जिनियर प्रभात लामा भन्ने हुनुहुन्छ, उहाँको आधिकारिक इन्जिनियर हो। उहाँ हामीले देख्दाखेरि उहाँ आएर पनि हेरेको निरीक्षण, उहाँ हामी सँगै बसेर प्रभात लामाले पनि यहाँ हो यति हो भनेर उहाँले पनि ओके भएर गएको अवस्था हो। त्यस्तै गरेर सङ्घीय सरकारबाट आएको बजेटको लागि पनि इटरीबाट एकजना कुन सेक्टरबाट उहाँको फाल्टै इन्जिनियर आउनुहुँदो रहेछ, उहाँ पनि यहाँ बसेकै हो, उहाँले पनि ओके गरेकै हो। र प्रभात लामा उहाँको धरान नगर उपमहानगरपालिकाको आधिकारिक इन्जिनियर प्रभात लामाले ओके हुँदै गरेको अवस्थामा उहाँ एक्कासी हिजो आएर दबाङ शैलीमा विकासको काम गर्दै गर्दाखेरि उहाँले एक्कासी रोकिदिनु भयो। उहाँको मुख हरेक मुखारबिन्दुबाट हरेक उहाँको स्ट्याटसमा त विकास प्रेमीको नाराहरू भन्किराखेको देख्छु। साँच्चै नै हामी पनि वाह वाह भनिराखेका छौँ, विकास प्रेमी हामी धराने जनताले मेयर पाएका छौँ भन्ने। तर वास्तवमा यो अवस्था हेर्दाखेरि मलाई ज्यादै चित्त दुखेको छ र हामी सम्पूर्ण तल्लो देउरालीवासी आम हामी मानिसहरू जनसमुदायहरू एकदम उहाँप्रति एकदम निराश छ र आक्रोशित छौँ। र यो जुन यो विकासको काममा अवरोध गर्ने व्यक्तिलाई तपाईँ विकास प्रेमी भन्नुहुन्छ कि विकास विरोधी भन्नुहुन्छ, यो प्रश्न तपाईँहरूलाई म छोड्न चाहन्छु। र तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रा मेयर मेरा अत्यन्तै नजिकको साथी, उहाँको सहयात्री भएर मैले उहाँको जुन उहाँको अभियानलाई सुरुदेखि मैले अहिलेसम्म समर्थन गर्दै आएको छु र असल कार्यको लागि म अझै पनि गरिरहनेछु। तर उहाँको हरेक काम असल कार्यको लागि म समर्थन गर्छु, तर उहाँले गर्दै गर्दै जाँदाखेरि कुनै यस्ता कार्यहरू गर्छ भने विरोध गर्न पनि म तयार हुनेछु। र उहाँको काममा तपाईँहरूको भिडियोमा तपाईँहरूको फुटेजहरूमा पनि हेर्नुहोस्, प्रत्येक शनिबार म हरेक श्रमदानमा खटेकै हुन्छु, चाहे पकुवा होस्, चाहे नमस्ते ट्याङ्की होस्, धन्यवाद ट्याङ्की होस्, चाहे माथि यहाँ निशाने ट्याङ्की होस्, हुँदै हुँदै गएर पकुवा खोलामा त्यस्ता भिरभिरमा मैले श्रमदान गरेकै छु, उहाँको सपोर्टमा लागेकै छु। तर
जस्तो अब तपाईँहरूलाई यो बनाउनै नदिएपछि तपाईँहरू अब तपाईँको के हुन्छ कदम, के जान्नु?
अब हाम्रो विकल्प भनेको के हुन्छ भने उहाँले नै भन्नुहुन्छ जनता नै सर्वैसर्वा हो भने उहाँले यहाँ तल्लो देउरालीवासी आम जनसमुदायहरूलाई यो उहाँले गरेको कार्यलाई कसरी सम्बोधन गर्नुहुन्छ उहाँलाई थाहा होला कसरी सम्बोधन गर्नुहुन्छ। तर हाम्रो यो 50 फुटको के अरे सरी 40 फुटको बाटो भनेको सेउती हेल्थ करिडोर हो। सेउती हेल्थ करिडोर भनेको कस्तो हाम्रो अवधारणामा बनेको छ भने 20-25 फुटकोलाई चाहिँ सर गाडी कुद्ने भाग राख्ने, बाँकी रहेको जग्गालाई चाहिँ हामीले हेल्थ करिडोर नामै हेल्थ हजुर नदीजन्य यो खोलाहरूमा तपाईँले सबैभन्दा पहिला सीमाङ्कन गरिदिनुहोस्, सीमाङ्कन पहिला गरिदिनुहोस् र सीमाङ्कन गरेपछि काहीँ पनि विवाद आउँदैन भनेर म बारम्बार भन्ने गरेको छु र भन्दै पनि गरिरहेको छु, भनी पनि राखेको छु। र म नै अब यहाँ तपाईँहरूले देख्नु होला, अब यहाँ चाहिँ अब यो पार्टीगत तरिकाले, म पार्टीगत होइन, म एउटा स्वतन्त्र नागरिक हो र उहाँको सपोर्टमै लागेको व्यक्ति हो। र मैले के भने यहाँ तपाईँहरूले देख्नु होला, सम्झिनु होला, यहाँ चाहिँ यो के अरे यो ग्याबिङ लाएर चाहिँ जग्गा निकालेर भूमाफियाकरण गर्ने होला, त्यो त्यस्तो होइन। म एउटा जिम्मेवारी व्यक्ति, तल्लो देउरालीको एउटा टोल सुधार समितिको अध्यक्ष जस्तो मान्छेले त्यो काम गर्नै सक्दैन। यसको लागि त मैले पनि यहाँ चाहिँ मैले पनि भनिराखेको छु, जति पनि सार्वजनिक जग्गाहरू छ त्यसलाई सीमाङ्कन गरिदिनुहोस् भनेर मैले मेयरलाई यहाँदेखि तल्लो तटमा लगभग 4-5 बिघा जस्तो जग्गा छ, त्यो जग्गालाई तपाईँहरूले सीमाङ्कन गरिदिनुहोस्, नगरपालिकाको माताहतमा ल्याइदिनुहोस् र नगरपालिकाको माताहतमा ल्याएपछि केही तपाईँहरूले पछिबाट केही गर्न सक्नुहुन्छ। अहिले आएर यहाँ भूमाफियाहरू छिर्न सक्छन्, यहाँ हरेक कुरा हुन सक्छन् भनेर मैले बारम्बार सोधिराखेको छु।
झट्ट अब हुन त यो हिजो प्राविधिकले कसरी डिजाइन सर्वे के गरेको छ होइन, झट्ट हेर्दाखेरि पनि अलिकति पेट चाहिँ फुकेको जस्तो क्या, यसो खोलातिर चाहिँ गए जस्तो देखिन्छ।
यो हजुर हजुर, यो हेर्दा चाहिँ कस्तो छ भने हामी हजुर हजुर अब मेयर साहबको भनाइ के छ भने सिधा लाउनुपर्छ भन्नुहुन्छ।
त्यसैमा मात्र हिजो म पनि आएको थिएँ त्यतिखेर, त्यो भएको हुनाले।
यो सिधा लाउँदाखेरि पल्लोले पनि सिधा लाउला भन्दाखेरि त बस्ती नै जान्छ। तर हाम्रो अब र इन्जिनियरको अवधारणा के रह्यो भने यहाँ हाम्रो पनि एउटा सोचाइले त सिधै नै लानुपर्छ भन्ने, तर त्यस्तो होइन रहेछ। अनि अहिलेको यो हाम्रो यो जो बन्दै गरेको छ के गर्छ भने जुन तरिकाले खोलाले आकार लिएको छ त्यसरी नै लाने हो भन्ने हो। घुमेको छ भने घुमेर लाने, बाङ्गिने, त्यो गर्दा चाहिँ जति पनि त्यो बेगले आएको पानीलाई चाहिँ त्यसले चाहिँ फोर्स चाहिँ त्यसले कम गर्छ, त्यसले क्षति कम गर्छ भन्ने एउटा इन्जिनियरको एउटा पाटो रहेछ। त्यो मलाई पनि भर्खर जानकारी हुँदैछ। सायद त्यही तरिकाले लगाएको हुनुपर्छ। यहाँ देख्दाखेरि यसो घुमेको देख्नुहुन्छ, तल झन् साह्रो घुम्ला।
यो खोलाको आकार कसरी बगेको छ त्यसरी नै बगाउने हो भन्ने चाहिँ तरिका अवधारणाले चाहिँ यो बाटो निर्माण।
हिजो यो योजनाको डिजाइन गर्दाखेरि जस्तो सङ्घीय यो त बजेटबाट भयो होइन, त्यहाँको प्राविधिकहरूले गरे, नगरसँग समन्वय नगरको प्राविधिकहरू मिलेर यो एलाइनमेन्ट बनाउने लगायतको कामहरू गरेको थियो कि थिएन?
हजुर, त्यो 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 सायद गरेकै हो, किनभने अब धरान उपमहानगरपालिकाको प्रभात लामा र उहाँको सङ्घीय सरकारबाट आएको इन्जिनियरहरू त यहीँ थिए नि, प्रभात लामासँगै थिए नि। भनेपछि समन्वय त पक्कै कहीँ न कतै त भइराखेको छ। र म के भन्न चाहन्छु भने अब हाम्रा आदरणीय मेयर हर्क साम्पाङज्यूले सम्पूर्ण इन्जिनियर पनि उहाँ आफै हुनुहुन्छ भने यो नगरपालिकाको इन्जिनियरको डिपार्टमेन्ट नै बन्द गर्दै भइदियो होइन, आफै हिँड्दै भइदियो होइन।
आफै हिँड्ने सर्वे
उहाँको त आधिकारिक व्यक्ति होला नि त प्रभात लामा, कि होइन भने यहाँ जनताहरूलाई सुनाइदिनु पऱ्यो कि यो थर्ड
यो तपाईँहरूको काम चाहिँ त्यो जुन डिजाइन जे भएको छ नि, एलाइनमेन्ट जे छ ठ्याक्कै त्यही अनुसार भएको छ, त्यही अनुसार भएको छ है।
हो त्यही अनुसार भएको। 40 फुट छोडेर जता जता बगेको छ खोला त्यतै त्यतै बगाउने तरिकाले नै गएको। यहाँको हाम्रो आम यहाँ
40 फुट छोडेर भन्नाले यता करिडोर चाहिँ 40 फुट छोड्ने
करिडोर यो एरियादेखि 40 फुट उता जाने हो।
उता जाने हो।
हजुर,
यो जुन ग्याबिङ लगाएको छ त्यो ग्याबिङको सीमादेखि यता चाहिँ 40 फुट भोलि करिडोर बन्छ।
40 फुट छोड्ने। सुरुमा चाहिँ 50को अवधारणा आएको हो, तर यस्तै विवाद हुन्छ भनेर पोहोर पनि फ्रिज भएको, त्यो झस्काइरहेको कारणले गर्दा यसपालि 40मा चाहिँ हामी चाहिँ अब सहमतिमा आएको हो। त्यसको लागि हामी 5को अध्यक्षज्यू, 15को अध्यक्षज्यू, बन्दको सबै चाहिँ सहमतिमा म आफै अग्रसर भएर विवाद नआओस्, विवाद रहित होस् भनेर काम अगाडि बढेकै हो। तर अन्तिममा आएर सङ्घीय बजेट होस् अथवा प्रदेश बजेट हो, विकास भनेको त हाम्रो धरान नै विकास भइरहेको यो लेख्न त्यो तपाईँको पद, तपाईँको त्यो नगर प्रमुखको हैसियतले सुहाउँदैन जस्तो लाग्छ। र मैले कता कता सुन्दैछु यहाँ अब यहीँपट्टि एउटा जग्गामा चाहिँ अब घर बनिराखेको छ, त्यहाँ उहाँको के अरे नगर प्रहरीहरूलाई यहाँ पठाएर चाहिँ घर बन्द गर्नु, घर बनाउने कार्य रोक्नु, नभए चाहिँ यहाँ डोजर लगाइनेछ भन्ने योमा पनि मेरो आपत्तिजनक
जस्तो सर सुन्नु न, यो पटक पटक मेयर साहबले तपाईँहरूको 5 नम्बर वडामै यस्तो कुराहरू रोक्नुको कारण चाहिँ के?
हो।
तपाईँहरूसँग के उहाँको दुश्मनी त्यस्तो?
म यहाँ के प्रश्न गर्न चाहन्छु भने एउटा घटना घटेको हो, त्यो माथि बहुजातीय रङ्गशालामा भनेर हामीले थाहा पाएको के भने त्यहाँ भनेको सरकारको लागतमा त्यहाँ चाहिँ त्यहाँ तटबन्धन भएको छ र हामीले बुझेअनुसार त्यो बहुजातीय फुटबल रङ्गशाला हो भनेर चाहिँ त्यहाँ अलरेडी नै सरकारको माताहतमा आएको जग्गा हो भनेर चाहिँ त्यहाँ भनिएको सुनेको थियो र पछिबाट त्यहाँ घर बन्यो। वास्तविक के हो हामी अलिक तल छौँ, तर हामीले त्यहाँ समर्थन नगरेकै हो, किनभने हामी एउटा सचेत नागरिक पनि छौँ। सचेत नागरिक भएको कारणले गर्दाखेरि त्यो त्यस्तो सरकारी जग्गामा त्यसरी घर बनाउन पाइँदैन भन्ने हाम्रो पनि मान्यता हो। तर उहाँको त्यस्तै डिजाइनमा यस्तै हुन्छ होला, यही शैलीमा यो गर्छु भनेर जुन यो अहिलेको यो घटना छ र जुन त्यो घर बन्दै गरेको घटना छ, उहाँलाई स्थलगत निरीक्षण गर्न अनुरोध गर्छु। त्यो कुन आधारमा
त्यो घर चाहिँ अहिले जस्तो कस्तो जग्गामा बनेको अहिले घर चाहिँ?
त्यो पनि अहिले प्रतिओइलिने जग्गामै पर्छ, तर त्यहाँ कुनै खोलाले पनि त्यहाँ असर पारेको देख्दिनँ म, र असर पारेको छैन। र मेरो विचारमा चाहिँ के छ भने मेयर सरले चाहिँ के नयाँ बन्दै गरेको।
त्यो नयाँ नै बन्दै गरेको हो त्यो घर?
अनि म के भन्न चाहन्छु
धेरै छ नि, 50-60 वटा त
होइन, पुरानो भने होइन, नयाँको कुरा चाहिँ।
नयाँ बन्दै गरेको थोरै छ त, बिचबिचमा आएर हेर्नु पर्यो नि त।
अब।